You are watching BMHD Television.
ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नमस्कार। BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल ज्येष्ठ 18 गते शनिबार, तदनुसार सन् 2019 जुन 1 तारिक, ज्येष्ठ कृष्ण पक्ष त्रयोदशी तिथि, भरणी नक्षत्र, शोभन योग, विष्टि वा भद्रकरण, आनन्दादि योगमा ध्वंस योग। आज चन्द्रमा मेष राशिमा रहने हुँदा दक्षिण र पश्चिम दिशाको यात्रा फलदायी हुने छैन भने पूर्व र उत्तर दिशाको यात्रा अत्यन्त राम्रो हुने देखिन्छ। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएकाले त्यतिखेर कुनै पनि नयाँ कामकाजहरू नगर्नु नै उपयुक्त हुनेछ। मानव जीवन सुखका लागि हो, शान्तिका लागि हो, मुक्तिका लागि हो, न कि भुक्तिका लागि। तसर्थ साधु सन्त महात्माको मुखारविन्दबाट निःसृत अमृतमय वाणीहरू श्रवण गरौँ, आफ्नो जीवनलाई सफल बनाऊँ। त्यही उद्देश्यले हामीले पनि उद्बोधनात्मक प्रवचन यहाँहरूको मङ्गलमय जीवनको लागि प्रस्तुत गर्दैछौँ। अब उद्बोधनात्मक मङ्गलमय प्रवचन।
अश्वघोषले एउटा श्लोक लेखेको छ मोक्षको विषयमा। सौन्दरनन्द भन्ने एउटा ग्रन्थ छ, त्यो बुद्धको भतिजो थियो सौन्दर। त्यो उनी चाहिँ सन्यास लिएर आएपछि प्रभावित भयो, भर्खर बिहा गरेको थियो, त्यतिर म जान्न। त्यो उसैका घटनालाई लिएर त्यो अश्वघोषले एउटा काव्य लेखेको छ, बडा सुन्दर छ। कालिदासको जसरी प्रसिद्धि थिएन यहाँ हाम्रो हिन्दूहरूमा, त्यसै गरी उसको प्रसिद्धि थियो। पहिले ऊ हिन्दू नै थियो अरे। र उसले एउटा श्लोक लेखेको छ मोक्षको विषयमा, बुद्धिस्टहरूले कस्तो मोक्ष मान्छन् भन्दाखेरि म तिमीलाई त्यो पढेर सुनाइदिन्छु। दीपो यथा निर्वृतिमभ्युपेतो, भाषा बडा मिठो छ साहित्य। दीपो यथा निर्वृतिमभ्युपेतो नैवा वनिं गच्छति नान्तरिक्षं दिशं न काञ्चित् विदिशं न काञ्चित् स्नेहक्षयात् केवलमेति शान्तिं तथा कृति निर्वृतिमभ्युपेतो नैवा वनिं गच्छति नान्तरिक्षं दिशं न काञ्चित् विदिशं न काञ्चित् रागक्षयात् केवलमेति शान्ति। ल यो विचार गर, अलिकति मस्तिष्क ठिक गरेर कुरो गर। यस प्रकारबाट विचार गर्दाखेरि वेदान्तले बताएको मोक्ष र बुद्धिस्टले बताएको मोक्ष करिब करिब उस्तै जस्तो छ। त्यसैले मैले करिब करिब भने सबै अंशमा हुँदैन, त्यो अर्कै कुरो हो। जसरी गीतामा भगवान्ले भन्नुभयो थितप्रज्ञ दर्शनमा, विषया विनिवर्तन्ते निराहारस्य देहिन रसवर्जम रसोपेश्य परम दृष्टा अनुवर्तते। जबरजस्ती पनि इन्द्रियलाई विषयमाबाट रोकेर केही दिनका लागि, केही क्षणका लागि तिमीले बडा तपस्वी बन्न सक्छौ। जस्तो माताजीहरू तिजमा व्रत गर्छन् र उनीहरू पहिले दर खान्छन् अहिले दिन राति, दिनभरि केही पनि नखाइने, पानी पनि नखाइकन बस्छ। त्यो दिन राम्रो व्रत हो उनीहरूको, राम्रो हो, किन इन्द्रियलाई उनीहरूले विषयबाट हटाएर त्यो दिन खाएन। त्यो खाँदैनन् भन्दैमा खाने संस्कार त गएको छैन। त्यो पारायण गर्दाखेरि कस्तो मुख मिठाएर बसिरहेको हुन्छ। त्यस कारणले विषयलाई जबरजस्ती रोकेर मात्रै हुनेवाला छैन, त्यो विषयप्रतिको राग जानुपर्छ। त्यस कारणले रागको निवृत्ति नै मोक्ष भनेर अश्वघोषले बुद्धिस्ट बुद्ध दर्शनको विषयमा, बुद्धिस्ट त छँदै थिए, उनले के भन्छन्, उदाहरण के दिन्छन्? दियो कहिलेसम्म बल्छ, बत्ती कहिलेसम्म बल्छ? तेल हाल्दै जाऊ। पशुपतिनाथमा मान्छेहरू बत्ती बाल्न जान्छन्, उल्टो मादी सुल्टो मादी। म पनि गएको थिएँ, दुई पटक गएको हुँ मेरी आमाको गर्नका लागि पशुपतिमा मादी बाल्न म पनि गएको थिएँ। तेल लिएर बसिरहनुपर्छ, पालो पालो गर्नुपर्छ। यतापट्टि निदायो तेल हाल्नु बिर्स्यो भने बत्ती निभिहाल्छ, मादी निभिहाल्छ। त जहिलेसम्म तेल छ तहिलेसम्म बत्ती बल्छ, यतापट्टि तेल समाप्त भयो झ्याप्पै बत्ती निभ्छ। त्यही भन्न खोज्यो यसको अर्थ। सुख सुख भएको छ तिमीहरूलाई। दीपो यथा निर्वृतिमभ्युपेतो नैवावनिं गच्छति नान्तरिक्षम्। बत्ती निभ्यो, कहाँ गयो त त्यो? आकाशमा गयो, पातालमा गयो, कुनै लोकलोकान्तरमा गयो त्यो बत्ती? तेल सक्यो, झ्याप्पै निभ्यो। ल यसो यो। त्यसै गरी अब तिमीले वेदान्तको श्रवण मनन निधिध्यासन गर्यौ, ब्रह्माकार वृत्ति गर्यौ। बुद्धिस्टहरू नभन्लान्, जैनहरू नभन्लान्, ब्रह्माकार वृत्तिको कुरो नगर्लान्, त्यो अर्कै कुरो हो। तर तिमीले जीव र ब्रह्मको एकताको साक्षात्कार गर्यौ। एकताको साक्षात्कार गरिसकेपछि अविद्याको निवृत्ति भयो। अविद्याको निवृत्ति भइसकेपछि उसको कार्य अन्तःकरण पनि निवृत्ति भयो। धर्मी अन्तःकरणको निवृत्ति भएपछि उसमा बस्ने राग कहाँ टिक्छ त भन? धर्मीको नाश भए धर्म स्वतः हिँड्छ। त्यस कारणले मोक्ष भनेको वासना क्षय हो। वासनाले तिमीलाई सताएको छ, सिधा सिधा कुरा। वासनाबाट निवृत्ति भयो भने मुक्ति भयो। वासना प्रक्षय मोक्ष प्रायः सबैले मान्छन् यी सब कुराहरू, सबै दार्शनिकहरूले एक स्वरले। त्यस कारणले चित्तको अशुद्धि भने के हो? विषयप्रतिको जो आकर्षण हो त्यही अशुद्धि हो। विषय संस्कारको कारणले गर्दाखेरि तिम्रो चित्त स्थिर भएर बस्न सक्दैन। अब चित्त शुद्धि गर्ने उपायहरू धेरै बताएका छन्। चित्त कसरी शुद्ध गर्ने, how to purify your mind, how to get the purification of the mind, कसरी चित्तलाई शान्त गर्ने भन्ने कुरामा महर्षि पतञ्जलि योगसूत्रमा धेरै उपायहरू बताउनु भएको छ। म त के भन्छु भनेदेखि वास्तवमा योगसूत्र नपढिकन वेदान्तको अर्थ खुल्ला पनि खुल्दैन। स्पष्ट रूपमा परिभाषा दिनुहुन्छ महर्षि पतञ्जलि पदार्थहरूको, वेदान्त सम्मत पदार्थहरूको परिभाषा दिनुहुन्छ। जस्तो हामी अविद्या भन्यौँ के अरे, वेदान्तीले भन्छ आत्मालाई नजान्नु अविद्या भन्थ्यो। स्पष्टीकरण त्यति राम्रो छैन जति योगसूत्रमा छ। अविद्या भने के हो? अनित्या शुचि दुःखानात्मसो नित्य शुचि सुखात्म ख्याति अविद्या स्पष्ट हुन्छ नि। त्यसो गर्दा अविद्या अविद्या भन्यो, माया माया भन्यो, के हो? लोग्ने स्वास्नीले गर्ने माया हो कि कसको माया हो? सुख सुख। त्यस कारणले योगसूत्रमा चित्तशुद्धिका उपाय अलिकति सङ्केत गरिदिन खोजेँ मैले। माने चित्तको अशुद्धि भनेको के हो? विशेष संस्कार। त्यसलाई कसरी हटाउने भन्दाखेरि उपायहरू धेरै बताउनु भएको छ। एउटा अति महत्त्वपूर्ण सूत्र छ, मैत्री करुणा मुदितोपेक्षाणाम सुख दुःख पुण्य पुण्य विषयाणाम भावना त चित्त प्रसादनम। चित्त प्रसादनम भनेको चित्तलाई प्रसन्न राख्ने, प्रसाद त प्रसन्नता। उपाय के हुन् त भन्दाखेरि कुनै सुखी व्यक्ति छ भने सिधै गएर मित्रता गरिहाल, नत्र ईर्ष्या हुने धेरै सम्भावना छ, याद गरिराख। एउटा विद्यार्थीले नम्बर लिएर आयो, दुईजना कसिएर पढिरहेका थिए, उसलाई ऊ जित्छु भन्थ्यो, उसलाई ऊ जित्छु भन्थ्यो, साँडे लडिरहेका थिए। अब एउटा विद्यार्थीले 5 नम्बरले जित्यो। अब त्यस बखतमा ईर्ष्या हुनु स्वाभाविकै हो। अच्छा सुन, अब तिमीले कुनै सुखी छ गएर मित्रता गरिहाल्यौ भनेदेखि मित्रको उन्नतिमा ईर्ष्या हुँदैन, यो याद गरिरह। किन मित्रको उन्नतिमा ईर्ष्या किन हुँदैन भनेदेखि मेरो मित्र हो, योसँग भएको चित्त मेरै त हो नि भन्ठान्छ उसले। अब शत्रुको उन्नति भयो भने शत्रुले त केही दिनेवाला छैन, लप्पो खुवाइदिन्छ तिमीलाई। त्यस कारणले शत्रुको उन्नतिमा ईर्ष्या हुने, मित्रको उन्नति ईर्ष्या नहुने कारण मित्रको सम्पत्ति उसैको हो नि। त्यस कारणले कुनै सुखी व्यक्ति छ भने सिधा गएर मैत्री गर। अब त्यहाँ ईर्ष्या भएन, ईर्ष्या नै चित्तको अशुद्धि हो। यो एउटा तरिका स्पष्ट छ कुरो। अच्छा, कुनै दुखी छ भने यदि तिमी चित्त शुद्ध गर्न चाहन्छौ, मोक्ष प्राप्त गर्न चाहन्छौ, अध्यात्ममा अगाडि बढ्छौ भने कुनै व्यक्ति दुखी छ भने त्यसको उपेक्षा तिमीले गर्न मिल्दैन, ठुलो अपराध लाग्छ, याद गरिरह। तिमीले शक्तिले भ्याएसम्म कुनै व्यक्ति दुखी छ भनेदेखि दुखीलाई त्यसबाट उद्धार गर्ने तिमीले कोसिस गर्नुपर्छ। दया। अच्छा, दया शब्दको अर्थ के हो? भोजवृत्तिमा लेखा छ योग सूत्रमा, what is दया? पर दुःख प्रहाण इच्छा दया, अर्काको दुःखलाई हटाउने इच्छालाई दया भन्छ। दया हो पृथ्वीको अति चहकिलो पारसमणि, लेखनाथले भन्छ। दया नहुने हो भने यो संसार मरुभूमि हुन्छ, यहाँ कसैले कसैलाई हेर्नेवाला छैन। हो, अहिले नेपालको परिस्थिति नरक जस्तो किन भएको छ भन्दाखेरि दया छैन, अहिले प्रेम छैन, सद्भावना छैन, खालि निमोठ्ने मात्रै कुरो छ। जसले जति सक्यो निमोठो, अनि अशान्ति हुन्छ। जस्तो हामी चाहिँ के भन्छौँ भनेदेखि जड भरतको प्रसङ्ग आउँछ नि भागवतमा, उनको चाहिँ भले राजर्षि भरत थिए उनी, पूर्वजन्ममा राजा भरत, जसको नामले भारतवर्ष भनिन्छ, भारतवर्षी भरतखण्डी भन्छ नि, राजा भरतले शासन गरे हुनाले जसको नाम भारतवर्ष भएको हो। अब उनी एउटा मृगमा आसक्त भए। अब सामान्य दृष्टिकोणले विचार गर्दाखेरि त्यो राम्रो चिज होइन, त्यो पशु हो, त्यसमा आसक्त भए र उनले चाहिँ गएर आश्रममा लिएर गए भनेर भन्दाखेरि तिमीहरू उडाउँछौ बरु, हामीहरू उडाउँछौँ बरु, है कसरी आसक्त भए? त्यो त राज्य छोडेका राजाले एउटा मृगमा आसक्त हुनु राम्रो कुरो होइन भनेर हामी भन्छौँ, टिका टिप्पणी गर्छौँ। पहिले आफ्नो अनुहार हेर, अर्काले आसक्ति गर्यो त भन्न सहिलो हुन्छ, तिम्रो स्वास्नीमा कति आसक्ति छ, छोरछोरीमा कति छ, पहिले आफ्नो विचार गर, अर्कालाई भन्नलाई उडाउनलाई सहिलो हुन्छ। तर भगवान् वेदव्यासले उडाउनु भएको छैन। महापुरुषहरू परोपकारका लागि आफ्नो स्वार्थको पनि गुरुतरम अपि स्वार्थम परित्यजन्ते भनेर भागवतमा लेखा छ, याद गरिरह। भगवान् वेदव्यासले त्यसलाई बहुत सम्मानपूर्वक भन्नुभएको छ। माने राजर्षि भरतको आफ्नो स्वार्थ भनेको मोक्ष प्राप्त गर्नु, परार्थ भनेको त्यो बच्चाको संरक्षण गर्नु। त्यो बच्चाको संरक्षण गर्नका लागि राजर्षि भरतले आफ्नो स्वार्थको पनि परित्याग गरे भनेर त्यहाँ भागवतकारले लेखेको छ। माने दयाको प्रसङ्ग आएको हुनाले मैले भने, माने जसको हृदय कोमल छ, पग्लन छ, ऊ अर्काको दुःखलाई हेर्न सक्दैन, देख्न सक्दैन, त्यसले उसलाई पीडा दिन्छ, छटपटी हुन्छ, राति निद्रा लाग्दैन, याद गरिरह। अब दुखी छ भनेदेखि दया गरिहाल, चित्तशुद्धि हुन्छ। यो चित्तशुद्धि हुने उपाय छ। सुखी छ भने मित्रता गर, दुखी छ भने दया गर। कोही धर्म गर्न लागेको छ भने राम्रो राम्रो काम गर्नु हो भने अलिअलि मिसाऊ, केही आफूले खर्च गरेर देउरानीले भागवत लगाउने लागेको थिइन्, तिमीसँग पैसा छैन भने गएर पात गाँथिदेऊ, के सेलसेल पकाइदेऊ, त्यहाँ पुण्य हुन्छ। अब एउटा दुष्टलाई तिमीले बनाउन खोज्यौ भने त्यो हुनेवाला छैन। चाहे तिम्रो छोरो होस्, चाहे स्वास्नी होस्, चाहे मित्र होस्, यो प्रकृतिको मान्छे छ भनेर बुझिसकिसकेपछि त्यसलाई तिमीले बनाउन खोज्नु मूर्खताको पराकाष्ठा। कुनै कुनै व्यक्तिलाई तिमीले भन्यो यो बाटो ठिक छैन, तिमी यो बाटोबाट हिँड्नुपर्छ भनेर भन्, एकचोटि भन्यो, दुईचोटि भन्यो, टेरेन। अब नटेरिसकेपछि अब त्यसको दिमागमा त्यही कुरा समय हमेसा त्यो दिमागमा लिएर बसेर तिम्रो के फाइदा? अब तिमीले भने ऊ मान्दैन। बरु चुपो लाएर उपेक्षा गरिदियो भने तिमी आफ्नो काम गर, जप गर, पूजा गर, पाठ गर, त्यसबाट पुण्य हुन्छ। त्यो व्यक्तिको विषयमा सोचेर के हुन्छ? केही पनि हुनेवाला छैन। कति वैज्ञानिक कुरो छ ल हेर त, कोही यता वैज्ञानिक कुरो छ, धार्मिक कुरो छ भने सहयोग गर, कोही तिमीले भनेको कुरो मान्दैन भने उपेक्षा गरिदेऊ। जस्तो अङ्गको छोरो बेन बहुत दुष्ट भयो, भागवतमा आइहाल्छ। बहुत कोसिस गरे, सम्झाए, सारा गुरु पुरोहित ऋषि महर्षिहरूले सम्झाए, उसले टेरेन। नटेरिसकेपछि अङ्गले बेनलाई सम्झाउनै छोडे, किन मैले सम्झाएर के गर्ने, यो टेर्दैन। अगाडि त यसो मुन्टो निहुराएर बस्छ दुष्टहरूको, त्यो बाबुआमाको अगाडि त छोरो पनि मुन्टो निहुराएर बस्छ अनि फेरि गल्ती गरिहाल्छ। अङ्गले अब विचार गरे, अब राज्यमा बस्नु ठिक छैन मैले, किन मेरो त प्रतिदिन बदनाम बढिरहेको छ। यसो गर्नुको सट्टा म राज्य छोडिदिन्छु भने मध्यरातमा राज्य छोडे बेनका बाउ अङ्गले। ती लटपटेर बसेका भए उनको पनि निन्दा हुन्थ्यो, छोडिदिए दोष लागेन नि, बेनको दोष अङ्गलाई लागेन, जे जे गर्यो त्यसैले गर्यो, निन्दा त्यसैको हुन्छ, अङ्गको हुँदैन। अङ्गको त हामी प्रशंसा गर्छौँ मध्यरातको विषय। दिनमा छोडौँ भने प्रजाहरूले जान दिँदैनन्, राति मध्यरातमा छोडे बिचरा, रोआएर छोडे। त्यो कलियुगमा त भनेको छ कलौ कर्तव्य लिप्यते भएर भनेको छ। कलियुगमा जसले गर्यो उसैलाई पाप लाग्छ। स्वास्नीले पहिले पहिले के हुन्थ्यो भने स्वास्नीले अपराध गर्यो भने लोग्नीलाई लाग्ने, लोग्नीले गर्यो भने स्वास्नीलाई लाग्ने, यो अरू अरू युगको कुरा हो। कलियुगमा चाहिँ कलौ कर्तव्य लिप्यते, जसले जे गर्यो त्यही भयो, जैसन करनी तैसन भरनी, जो जस करै तस फल चाख। त चित्तशुद्धिको उपाय भगवान् त कुनै सुखी छ भने मित्रता गरिहाल, अँगालो मारिहाल, ओहो हजुरको यस्तो भएछ भनिहाल। दुखी छ भने दया गरिहाल। कोही शुभकर्म गरेको छ भने त्यसमा हातमा हात मिलाऊ। दुष्कर्म गर्छ भने उपेक्षा गर्ने। चित्तशुद्धि यो एउटा भयो। अर्को एउटा म तिमीलाई उपाय बताउँछु, मैले बताएँ नि योगसूत्रको। वीतराग विषयमा चित्तम, वीतरागीहरूको चित्तलाई विषय गर भनेको मतलब के भनेदेखि तिमी बिहान उठ, सुखदेवको चिन्तन गर। सुखदेव त्यागी, बाउला पनि छोडेर गए, कति वर्षसम्म आमाको गर्भमा बसे। बाहिर आएपछि भागवत पढाउनलाई लेखेर ठिक पारेर बसिरहेका थिए वेदव्यासले। छोरो जन्मन्छ जङ्गलतिर लाग्छ, रुन्छन् यम प्रभजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरह कातराजुहाव पुत्रेति तन्मयतया तरवो भिनेदो तम सर्वभूत हृदयम मुनिमान तोस्मी भनेर छोरो लाग्छ। भनिसकेपछि अब त्यस्तो सुखदेव आहा व्यासभन्दा पनि माथिका सुखदेव त्यस्तो हुन पाए पो हुन्थ्यो भनेर तिमी बिहान उठेर सुखदेवको चिन्तन गर्यौ भने त्यो आगो हो, दन्दन बलेको त्यो चिन्तन त्यो आगो हो। त्यो आगोले तिम्रो राग नष्ट हुन्छ, द्वेष नष्ट हुन्छ, तिमी अध्यात्म मार्गमा अगाडि बढ्छौ। यसलाई भन्छ वीतराग विषयमा चित्त। भगवान् वेद व्यास आफ्नो आसनमा बसेर कलम यसरी उठाएर ब्रह्मसूत्र लेख्दैछन्। अथातो ब्रह्म जिज्ञासा, जहिले लेखे लेखे, अहिले चिन्तन गर न तिमी। दारी पालेका सेतै दारी फुलेका आसनमा बसेर अथातो ब्रह्म जिज्ञासा जन्माद्यस्यतः शास्त्रयोनित्वा लेखिराखेका छन् भन्ने चित्त गर्ने बित्तिकै तिम्रो अन्तःकरणबाट राग द्वेष भाग्छ, वीतराग भाग चित्त। यो चित्तशुद्धिका उपायहरू म बताउँदैछु। अर्को एउटा के छ भनेदेखि स्वप्न निद्रा ज्ञानालम्बनम वा, माने स्वप्नको चिन्तन गर। यो अहिले हामी छौँ नि, रामानन्द गुरु तिमीलाई प्रवचन गरिरहेका छ, तिमीले सुनिरहेका छौ, अथवा कसैकी छोरीलाई बिहा गर्यो, श्रीमती बनायो, लगन गाँठो बाँधेर लिएर आयो, प्या गरेर टिनीमिनी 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 झ्याइ गरेर भित्र आयो, यो साफ गरिरहेका छौ। तिमी के सम्झ भने यो स्वप्न हो। स्वप्नमा मैले टिनीमिनी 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 झ्याइ गरिरहेको छु, यो जाग्रत होइन भनेपछि स्वप्नका पदार्थमा आसक्ति हुँदैन, याद गरिरह। निश्चितै कुरो हो। स्वप्नमा तिमीले 1 लाख पैसा पायो, जाग्रतमा हरायो भने तिमी रुँदै कराउँदै आउँछौ र? कोही कुनै माताजी आउँछ नि त, स्वामीजी मैले स्वप्नमा 1 लाख रुपियाँ पाएको थिएँ, हरायो, आशीर्वाद दिनुहोस्, पुलिसले खोजेर लिएर आयो भन्छ यहाँ। किन तिमीलाई यो थाहा छ स्वप्नको मिथ्या हो, त्यसरी जाग्रत पनि मिथ्या हो। वेदान्तले त्यही भन्छ, प्रपञ्चो मिथ्या दृश्यत्वात् स्वप्नवत्, गौडपादाचार्यले त्यही भन्छ। अब हल्का अलिकति हल्का भोग भयो नि त तिमीले, आकाश खस्याएको थियो तिमीलाई, मेरा बाबै घ्याम्पो बोक्या जस्तो हुन्थ्यो। मधेसीहरूले घ्याम्पो बोक्छ नि यहाँ बिँडा लगाएर, संसारलाई त्यसरी बोकिराखेको थियो। एकछिन संसार हट्यो, एकछिन संसार हटाएर बस्नु भने सानो उन्नति होइन, याद गरिरह। त्यो मुमुक्षुले बुझ्छ, बेकुफले के बुझ्ने? भेडा बाख्राको विषय होइन वेदान्त, विचारशील। एकछिन हल्का भएर बस्नु भनेको not a joke. यस कारणले त्यो पनि एउटा भइहाल्यो। त यस प्रकार आज मेरो विषय चाहिँ के थियो भनेदेखि चित्तको एकाग्रता भने के हो? पहिले चित्त भनेकै के हो, चित्त भनेकै के हो, यसको आवश्यकता छ। आज भूमिकाको रूपमा मेरो गयो।
यसको विशेष विशेष विवेचन म भोलि गरौँला।
You are watching BM HD Television.